औँला छेड्ने गरी जुन भुँडीमा फायर गरेर 15-16 जना मान्छेलाई हाम्रो केटाहरूलाई चाहिँ एक लाइनमा राखेर ल भाइ अब सकिन्न, अब हामी पछाडि ब्याक हट्नुको सिवाय अरू केही पनि छैन, ल तिमीहरूले आफ्नो हतियार चाहिँ नछोड्नु। नवल साहब मेसाबले बोलेको मैले सुने र मैले कन्ट्याक्ट गरेँ उहाँसँग। ल्याउँथे रातिको बेलामा को कोले ल्याउँथे के के नि देखेन। ल सर यहाँ बम सकियो भने ल तपाईँलाई अलरेडी यहाँ छ, तपाईँले मनज्ञसँग आफ्नो विचार गरेर एउटा एङ्गल हुन्छ त्यसको, त्यहाँभित्र बस्दा बस्दै माथिबाट 81 चाहिँ नि फायर आयो, माथि डाँडाबाट फायर आयो। फायर आउँदाखेरि चाहिँ नि ल यस्तो यो के भयो, यो ल फायर आयो, ल के भयो अब हुने भयो लडाइँ भनेर तलतिर हेर्दाखेरि पुरै भिरभिरमा छापिएर चाहिँ आउँदै थिए। ती टोलीहरू को कति भित्र छिरे कति छिरेनन्। फायर गर्दाखेरि मेरो राइफलबाट फायरै भएन, फिटिकै फायर भएन। म चाहिँ त्यही 3 नम्बर पोस्टमा बसेँ। 3 नम्बर त्यो गणेश तामाङ हो कि के भन्ने भाइ थियो। त्यतिखेर म एक्लै मात्रै परेँ, मान्छे भएनन्। पछि पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ अरू भाइहरू पनि आउनुभयो। हामीले चाहिँ माथि हेर्दाखेरि माथिको पोखराबाट त्यो पुरै काललै के मान्छे छपक्कै छपक्कै आयो कि जुन लडाइँ स्टप भएको थियो नि, त्यो लडाइँ स्टप हुने बेलामा हाम्रो बुद्धि कहाँ गयो होला, हामीले सिकाउन पनि सकेनौँ।
हजुर।
त्यो एकदम महा ठुलो गल्ती भन्छु मैले। त्यतिखेर चाहिँ नि हामी भात खानको लागि भान्सातिर दौडिनुभन्दा त्यतिखेर चाहिँ पर्याप्त मात्रामा हामीले हतियारमा पुन्त्रो हाल्ने, हतियार नाल सफा गर्ने र किला पूर्जाहरू सफा गर्ने, ग्यास झिरीहरू त्यो जुन ग्यास भेनहरू हुन्छ तिनीहरूलाई सरसफाइ गर्ने एकदम राम्रो तरिकाले। त्यसपछि चाहिँ बिहानी पखको कुरा हो। बिहानी पख अब उजेलै हुने बेलामा भइसकेको थियो होइन।
हो।
अब त्यो त्यतिखेर चाहिँ अब के भयो भने अब त्यहाँ त म तल्तिपट्टि पोस्टरमा बसेको, अनि कुन चाहिँ भाइ हो त्यो म त बिर्सिहालेँ क्या। एउटा भाइ चाहिँ नि घर्सिँदै आएर घाँस म कहाँ जम्मै हाम फाल्यो क्या, मलाई अँगालो मार्न आयो। मैले त एकदम तर्सेँ कि म त ओहो ल आइहालेछ यहाँनिर भनेर त्यसलाई पनि धन्नै मैले हानिदिएको होइन। फायर गर्ने आफैले लोड गर्ने आफैले।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएको छु। आजको हाम्रो कार्यक्रममा मेरो पल्टनको निकै आदरणीय व्यक्तित्व मानार्थ उपसेनानी हरि थामा सरलाई लिएर आएका छौँ। उहाँसँग कुरा गर्दैछौँ, उहाँलाई स्वागत गरौँ। माउसे साहब, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद डाक्टर साहब।
अनि हजुरको छोटो परिचय?
मेरो परिचय भन्नुपर्दा मेरो नाम हरिबहादुर थापा मगर, बुढाताल गाउँपालिका वार्ड नम्बर 5 बड्डीचौर सुर्खेत भन्ने ठाउँमा बस्छु अहिले। र जागिर खाए पश्चात जुन कि म भुपु सैनिकमा जुन म निक्लिएर रिटायर भएर आएँ, त्यसपछि चाहिँ मैले घरमा अहिले आएर समाजसेवा तथा कृषि पेसामा आधारित रही अहिले बसिरहेको छु।
एकदम राम्रो साहब। अनि हजुरलाई चाहिँ भर्ती हुन चाहिँ कसरी मन लाग्यो आर्मी हुन पहिला?
भर्ती हुन त मलाई त कसरी मन लाग्यो भन्दाखेरि मेरो खानदानै आर्मीपट्टि आकर्षित। मेरो खानदान नै जेठो बुवा सिङ्गापुर आर्मीमा हुनुहुन्थ्यो, मेरो जेठो बुवा, अनि मेरो जेठो दाइ इन्डिया आर्मीमै भर्ना भएको र जेठो बुवाका छोराहरू पनि आर्मीमै जागिर खाएका, कोही ब्रिटिस आर्मीमा कोही इन्डिया आर्मीमा जागिर खाएका थिए। तर चाहिँ मेरो खानदानमा चाहिँ नेपाल आर्मीमा जागिर खाने म पहिलो व्यक्ति हुँ। अहिले त धेरै हाम्रा भतिजोहरू पनि आर्मीमा, नेपाल आर्मीमा जागिर खाइरहेका छन्। तर मलाई चाहिँ आर्मीको ड्रेस, मलाई ड्रेस अप नै मलाई एकदम मन पर्थ्यो कि आर्मीको गेटमा ड्युटी बसेको जुन गोर्खा ढल्काएर जहाँ कि टिलिली टल्किने जुत्ता बुट लगाएको र आइरन टर्र लागेको चिटिक्क परेर बसेको सिपाही देख्दाखेरि म पनि के त्यस्तै भएर चाहिँ जागिर खान पाएँ। एउटा पहिला त हाम्रो पालामा त राजाको सिन्दुर पहिरिने भन्ने हुन्थ्यो जागिर खानालाई, नेपाल आर्मीमा जागिर खानालाई, तर अहिले चाहिँ त्यो छैन। तर भए पनि एउटा नेपाल आर्मीमा जागिर खानु पाएको भए म पनि त्यस्तै खालको हुने थिएँ, केही प्रगति गर्ने थिएँ भविष्यमा। अब हामीहरूको गाउँघरमा पहिला त लाउरे भन्ने चलन थियो, लाउरे भयो भने यसो आफूले आफूलाई पनि केही सबैले पत्याउने भनौँ न, यताउता गाउँघरमा राम्रो हुने, त्यो मान्छेले चाहिँ जे होस् आर्मीमै जागिर अरू सिभिल जागिरमा खानेलाई त्यति मान्दैन थिए हाम्रो गाउँघरमा, आर्मीमा जागिर खानेलाई एकदम मान्थे। त्यो भएर नै म चाहिँ एकदम आकर्षित भएर नेपाल आर्मीमा प्रवेश गरेको हुँ।
हजुरले अब धेरै नातेदारहरू सिङ्गापुर, ब्रिटिस भएको कारणले हजुरले त्यता कोसिस गरिसेन?
म त्यतातिर प्र्याक्टिस त गरेँ, मैले इन्डिया आर्मीमा, ब्रिटिस आर्मीमा पनि प्र्याक्टिस त गरेकै हो, नगरेको होइन। तर गर्दाखेरि पनि मेरो आफ्नो भाग्यको चान्सले गर्दाखेरि होला म चाहिँ त्यतापट्टि जाने हुन सकिनँ। म त्यताको लागि चाहिँ अनफिट भएँ र अहिले नेपाल आर्मीमा पछि चाहिँ नेपाल आर्मीमा जोइन हुन पाएँ र यतातिर चाहिँ सिलेक्ट हुन पाएँ, सकेँ।
हजुरले तालिम कहाँ गरिस्यो पहिला?
मैले तालिम गर्नु भन्दा पनि मेरो जागिर चाहिँ 2048 सालमा म भर्ना भएको, जेठ 10 गतेको, 2048 साल जेठ 10 गतेको भर्ना हो। त्यो मितिले गर्दाखेरि म चाहिँ कपासे ब्यारेक, सुर्खेत कपासे ब्यारेकमा 4 बाहिनी 4 सैता थियो, 4 सैन्य तालिम गुलमा मैले त्यस ठाउँमा चाहिँ तालिम गरेको हुँ।
त्यस पछाडि साहबको मदर युनिट कहाँ पर्यो?
त्यसपछि म त्यो तालिम 9 महिना तालिम पश्चात म चाहिँ त्यहाँबाट चाहिँ बज्रदल गुल्म परिमला चौर ब्यारेक जुम्लामा अवस्थित थियो त्यो पल्टन। त्यो गुल्ममा म चाहिँ त्यो गुल्ममा गएँ। मेरो मदर युनिट बज्रदल गुल्म हो र पछि चाहिँ बज्रदल गुल्म, त्यसपछि जुम्लाबाट डोल्पा, डोल्पाबाट पाल्पा, पाल्पाबाट हुँदै रुकुम पुगेको थियो। त्यतिखेर म चाहिँ अमलदार भइसकेको थिएँ। मेरो जागिर चाहिँ 11 वर्ष भइसकेको थियो र त्यसपछि मैले चाहिँ पछि यो विभिन्न गणहरू जम्ने भएको हुनाले श्री देवीदल गण चाहिँ लगनखेल ब्यारेकमा अवस्थित थियो र त्यो गण जम्ने अवसरमा त्यतिखेर चाहिँ म चाहिँ त्यो पल्टनमा अमलदारबाट चाहिँ हुद्दामा चाहिँ बढुवा भएर सरुवा बढुवा गएको हुँ।
हजुर रुकुम गइस्यो कि गइसेन?
म रुकुम गएँ। रुकुमबाट चाहिँ चिसापानीमा ब्यारेकमा बज्रदल गुल्म त्यहाँ झऱ्यो। त्यसपछि चाहिँ त्यो बज्रदल गुल्मबाट म चाहिँ मेरो सरुवा बढुवा पनि निस्क्यो र मैले त्यहीँबाट चाहिँ नि मैले हलदार बिल्ला लगाएर म चाहिँ लगनखेल ब्यारेकमा चाहिँ भर्ती के भन्छ अरे त्यो त्यहाँ चाहिँ नि हाजिर हुन गएको हुँ।
हजुर 60 सालमा आइसक्यो त।
60 सालमै हो, 2060 सालमा म चाहिँ लगनखेल ब्यारेकमा गएर देवीदल गणमा जोइन भएँ।
भनेपछि त्योभन्दा पहिलाको अपरेसनमा कतै परिस्यो कि परिसेन?
त्योभन्दा अगाडि त म धेरै अपरेसनमा परिसकेको थिएँ। म विभिन्न किसिमको अपरेसनहरूमा म जस्तै रुकुमबाट चाहिँ नि रुकुममा ब्यारेक हुने बेला, बज्रदल गुल्म हुने बेलामा पनि म चाहिँ त्यतिखेर चाहिँ त्यो के भन्छ अरे रुकुमको चाहिँ नि त्यो साँक भन्ने ठाउँमा, यतापट्टि चाहिँ नि त्यो के भन्छ अरे उतातिर दुली, मगमा, बाफीकोट, ठाउँ ठाउँमा चाहिँ म त्यहाँ अपरेसनमा गएको थिएँ। त्यतिखेर पनि हामी चाहिँ यो उसमा पनि पऱ्यौँ। हामी दुली भन्ने ठाउँमा, रुकुमको दुली भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि दोहोरो भिडन्त भएको हो र अन्यत्र ठाउँमा त्यस्तो खालको दोहोरो भिडन्त भएन कि ठाउँ ठाउँमा चाहिँ त्यस्तै एम्बुसहरूमा चाहिँ परिने काम भयो।
हतियार चाहिँ कुन थियो साहबहरूको त्यता?
त्यतिखेर हतियार त त्यस्तो आधुनिक हतियारहरू खालको त्यस्तो खालको हतियारहरू आएको थिएन। हाम्रो पालामा त त्यही पुरानै SLR, SMG, LMG, twist motor जस्ता हतियारहरू थिए त्यतिखेर हाम्रो पल्टनमा।
त्यहाँको दुलीको घटनामा हजुरको केही कतैतिर क्षति यताउता भयो कि भएन? कति समय पर्यो?
मेरो त खासै क्षति त हामीप्रति चाहिँ आर्मीपट्टि चाहिँ क्षति चाहिँ भएन। त्यहाँ चाहिँ सर्वसाधारणहरू चाहिँ दुई चारजना, दुईजना हो कि कतिजना, तिनजनाको चाहिँ डेथ भयो। अनि माओवादीले हानेको चाहिँ त्यो के हतियार भन्छ त्यो मेग्नम भन्ने हतियारले हान्दाखेरि त्यो मेग्नम पनि एकदम शक्तिशाली हुँदो रहेछ। अनि एउटा चाहिँ भैँसी हामीलाई हान्ने क्रममा चाहिँ भैँसीको टाउकोमा लागेर त्यो भैँसी चाहिँ मऱ्यो, भैँसी मऱ्यो। त्यसपछि चाहिँ नि हामीले फेरि प्रतिकार गऱ्यौँ र त्यहाँबाट चाहिँ नि तिनीहरू चाहिँ भागेर अन्त्य गए।
सर्वसाधारण चाहिँ उनीहरूको फायरले मऱ्यो कि हाम्रोले?
सर्वसाधारणको दोहोरो फायरमा लगभग भन्न सकिएन, यताकोले लाग्यो अथवा उतापट्टि लागेको हो के हो त्यो चाहिँ अत्तोपत्तो पाइएन। उनीहरूले नै उनीहरूकै फायरले चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई, तर हामीहरूको फायर पनि गयो होला, गएन भन्न सकिन्न। त्यो दोहोरो भिडन्त हो, दोहोरो भिडन्त कसैको पनि फायरले लाग्न सक्छ।
त्यस पछाडि देवीदल आइसकेपछि कस्तो रह्यो देवीदलमा अनुभव?
देवीदल गणमा त मेरो अनुभव के भन्ने, अब भनौँ, अब भनेर साध्य छैन। अब यो सङ्कटकालको बेला एकदम माचामाच ठुलो, एकदम 60-61 सालमा त ठुलो मारामारी थियो नि त त्यतिखेर मारामारी थियो।
हजुर।
अब त्यो देवी दलबाट चाहिँ त्यहाँ जाने बित्तिकै अब भर्खर सरुवा आएका मान्छेहरू भनेपछि त्यहाँको जेसिओ साहबहरूको मनस्थिति कस्तो टाइपको थियो भन्दाखेरि उनीहरू पुरानो मान्छे हुनु होइन, पुरानो मान्छेहरू भएको हुनाले उनीहरूले कुरा बुझ्न सकेनन् होला। नेपाल आर्मीको इन्टेन्सन के थियो, नेपाल आर्मीको उद्देश्य के थियो, के गर्नु थियो भन्ने पट्टि उनीहरू लागेनन् कि उनीहरूले त खालि चाहिँ के सोच्थे भन्दाखेरि ल यो पल्टनमा आएको हो, यो खाना आएको हो, यो अन्तबाट सरुवा आएको, यस्तोलाई चाहिँ नि खाने पाउनेमा नि ब्याग गर्नुपर्छ, एकचोटि दुईचोटिमा शान्ति सेना नि ब्याग गर्नुपर्छ भन्ने त्यस्तो खालको धारणा गरेको जेसिओ साहबहरू हुनुहुन्थ्यो होइन। एकदम दुःख लाग्छ मलाई त्यो सम्झिँदाखेरि, मलाई त एकदम दुःख लागेर आउँछ। त्यतिखेर चाहिँ हामी चाहिँ क्वालिफाइड हुन्न थियौँ, हामी त्यति राम्रो खालको हाम्रो चाहिने प्रस्तुतिकरण त्यति राम्रो हुन्थेन भने त्यहाँ चाहिँ भव्य दुःख पाइन्थ्यो होला। कतिपय साथीहरू त कति पल्टनबाट सरुवा आउनु भएको साथीहरू पनि, कति साथीहरू त त्यहाँ भागेर नि त्यहाँ टिक्न नसकेर भागेर नि जानुभयो। कतिपय त चाहिँ एकदम ऊ भएर नै उहाँहरूले चाहिँ धेरै शास्ति बेहोर्नु पर्यो। तर मैले खासै भने पनि त्यस्तो शास्ति बेहोर्नु परेन। म चाहिँ हरेक चिजमा ट्यालेन्ट थिएँ, प्रायः जसो म चाहिँ शिक्षकमै खटिन्थेँ। त्यहाँ शिक्षकमा खटेको हुनाले तालिम ट्रेनिङ पनि दिने भाइहरूलाई र अपरेसनहरू पनि प्रशस्त मात्रामा लगनखेलबाट ललितपुरको चाहिँ गोटी खेल, यो के भन्छ अरे गोटी खेल, चन्दनपुर, यता सिस भन्ज्याङ, त्यो माथिको चाहिँ त्यो महाभारतको लेक, गिम्दी, दुर्लुङ भन्ने ठाउँमा चाहिँ धेरै धेरै मात्रामा चाहिँ हामीहरू त्यहाँ चाहिँ पेट्रोलिङहरू बढी मात्रामा गर्थ्यौँ र त्यसमा खटाउँदाखेरि प्रायः जसो चाहिँ हामीहरूलाई नै उनीहरूले चाहिँ बढी मात्रामा खटाउने त्यस्तो गर्ने गर्थे र त्यही अनुसारले चाहिँ देवी दलमा चलियो। र पछि पछि त बिस्तारै बिस्तारै उनीहरू पुरानो मान्छेहरू चाहिँ हट्दै हट्दै गएर नयाँ नयाँ मान्छेहरूले जोइन भएपछि त्यसपछि त कुनै गाह्रो भएन, एकदम राम्रै भयो भनौँ न, राम्रै तरिकाले जागिर खाइयो त्यहाँ।
हजुर चाहिँ अब त्यस पछाडि अरू मुख्य मुख्य त कति छन् कति छन्, तर मुख्य कुरा सम्झि अलि बिर्सिनै नसक्ने घटना चाहिँ कस्तो कुन छ हजुरको?
मेरो चाहिँ बिर्सिनै नसक्ने घटना त्यहाँको चाहिँ भित्रको त्यो थिचोमिचोको कुरा गर्नुपर्दा एउटा चाहिँ त्यहाँ सुबेदार साहब हुनुहुन्थ्यो भन्ने, उहाँ पनि मानार्थ उपसेनानी भएर जानुभयो देवी दलमा होइन। तर उहाँले चाहिँ एकदम मलाई मेरो लागि चाहिँ बहुत नराम्रो नराम्रो काम गर्नुभयो, त्यो चाहिँ एकदम स्मरण रहिरहेको छ मेरो लागि, म कहिले पनि बिर्सन सक्दैन होइन। अहिले पनि म भेट भयो भने पनि ठाडै म उहाँसँग कुरा गर्न प्रतिकार गर्न तयार छु। र उहाँले चाहिँ ऐटन सुबेदार हुनुहुन्थ्यो, उहाँले नै बिदा छोडिदिनु भएको मलाई। बिदा छोड्दाखेरि चाहिँ मलाई चाहिँ घरमा मेरो बच्ची छोरी चाहिँ बिरामी हुँदाखेरि मैले 2 दिन बिदा थपेँ। ल थप थप भाइ तिमीलाई मैले बिदा थपिदिएँ भनेर भन्यो उसले। अनि त्यहाँ त्यो भनिसकेपछि फेरि म बसेँ र पछि जाँदाखेरि चाहिँ उसले चाहिँ के गरेर रहेछ, मलाई चाहिँ ल यो मान्छे गयल पर्यो, गयल परेको मान्छेलाई यसलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर उहाँले चाहिँ चार्जसिट पनि भर्नुभयो, मलाई चार्जसिटमा पनि दस्तखत गराउनु भयो। र आखिरमा चाहिँ नि उहाँले त्यस्तो नराम्रो घात काम गर्नुभयो, त्यो एकदम स्मरणीय छ मेरो लागि, एकदम नमजा लाग्छ मैले अहिले पनि कुरा सुन्दाखेरि। अरूले त खासै त्यस्तो खालको थिचोमिचो गर्नुभएको थिएन, तर उहाँले चाहिँ मलाई एकदम थिचोपिचो गर्नुभयो। र पछि चाहिँ नि आखिरमा पल्टन छाडेर जानै पर्ने रहेछ, एकचोटि चाहिँ उहाँ पनि पेन्सन जान नै पर्ने रहेछ। आखिरमा के नै भएर हामीलाई चाहिँ त्यो मलाई त्यो गर्नाले चाहिँ के फाइदा नै भएर सायद उसको आफ्नो मान्छे चिनेको आफ्नो नजिकको मान्छेलाई चाहिँ अगाडि बढाउनु थियो होला। र प्रमोसनको टाइम आइरहेको थियो, नजिक नजिक प्रमोसन टाइम आइरहेको थियो। आखिरमा चाहिँ मलाई अधिकृत साहबहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो, क्याप्टन साहबहरूले, विष्णु कुँवर क्याप्टन साहब हुनुहुन्थ्यो त्यतिखेर, र अरू क्याप्टन साहबहरूले पनि मलाई धेरै सपोर्ट गरेको कारणले गर्दाखेरि उहाँको चाहिने कारबाहीले चाहिँ मलाई कुनै पनि असर पारेन र म आफ्नो रोलमै आफ्नै ठिक टाइममा चाहिँ म आफूसँग आफू प्रमोसन हुन पाएँ।
त्यही त है, कतिपय त यी नराम्रो बानीहरू अर्कालाई दुःख दिनेहरू पनि छ, त्यो चाहिँ त्यस्तो चाहिँ राम्रो होइन। तिनीहरूले किनकि आफ्नो भुक्तानी त तिर्नै पर्छ, जहाँ गए पनि पाप त लाग्छ जसलाई नि।
हो, त्यो कुनै दिन कुनै दिन उहाँले त्यो सजाय त मलाई दिएको सजाय चाहिँ नि सायद उहाँहरूले एक दिन न एक दिन भोग्नै पर्छ होला जस्तो लाग्छ मलाई है। बडो नमजा लाग्छ। म चाहिँ अहिले आएर देवीदल गणमाबाट म पछि म पनि निस्केर आउने बेलामा चाहिँ मैले पनि एउटा सुबेदारबाट चाहिँ उमेरको हदले मैले 49 वर्ष पुगेको हुनाले मैले चाहिँ उमेरको हदले म मानार्थ उपसेनानीमा हुन पाएँ। मलाई गणपतिज्यूले सहयोग गर्नुभयो, गणपतिज्यूले चाहिँ मलाई चाहिँ सिफारिस गरिदिनु भयो र अरू अधिकृत साहबहरूले नै मलाई सपोर्ट गरिदिनु भयो। त्यस कारणले गर्दा म सुबेदारबाट चाहिँ हनरी लेफ्टेन्ट अर्थात् मानार्थ उपसेनानी भएर म रिटायर भएर निस्केको।
एकदम। अनि त्यस पछाडि अब खासमा भन्ने हो भने अब जान त कोही कहिले कस्तो पावरमा हुन्छ, कहिले कस्तो हुन्छ, कोही राजा कहाँ पुग्छन्, कोही कहाँ पुग्छन्, काजी कहाँ पुग्छन् होइन। तर मुख्य कुरा चाहिँ सबैसँग राम्रो व्यवहार गर्न पर्यो, हजुर जस्तो रमाइलो हुन पर्यो, सबैजनाले मन पराउने हुन पर्यो।
अब त्यस्तै गरेर रमाइलो गरियो। अब के गर्ने डाक्टर साहब, अब हामी मलाई जहाँसम्म लाग्छ मैले कहिले पनि त्यो गणमा बसेर, देवीदल गणमा बसेर होस् या बज्रदल गुलमा बसेर होस्, कुनै मान्छेलाई म देखुन रिसाउने मान्छे, मलाई चाहिँ पग भन्ने मान्छे त सायद कमै छन् होला जस्तो लाग्छ। एका दुईलाई कोहीलाई चाहिँ चित्त बुझाउन सकिनु होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र प्राय मैले आफूभन्दा मुनिको जवानहरूलाई, आफूभन्दा मुनिको भाइहरूलाई चाहिँ मैले कहिले पनि नराम्रो गरिनँ। जागिर जाने लागेको मान्छेहरूलाई पनि कतिलाई सपोर्ट गरेर मैले जागिर थामेँ होला, कतिलाई समस्या परेकोलाई चाहिँ समस्या हल गरिदिएँ होला त्यो ठाउँमा पुगेर। तर चाहिँ मैले चाहिँ कसैलाई मैले त्यस्तो खेदो खन्नेर चाहिँ त्यस्तो दुःख दिने प्रवृत्ति चाहिँ म कहाँ चाहिँ मैले त्यस्तो राक्षसी भावना भन्ने चिज म कहाँ कहिले पनि आएन डाक्टर साहब।
एकदम राम्रो। अनि हामी त अब हजुरको प्रत्यक्ष हामी मुनि बसेर काम गर्न पायौँ, हजुरको कमान्डमा बस्न पायौँ, त्यो भएर पनि हजुरको हामीलाई धेरै कुरा थाहा छ। अब लागौँ मुख्य लडाइँतर्फै। अनि हजुर चाहिँ कसरी सेलेक्ट भइसक्यो त्यता जानलाई?
म अब त्यतिखेर म चाहिँ अलि फ्यामिलीवाला जस्तो पनि थिएँ। लगन खेलमा म चाहिँ लगन खेलमा मैले फ्यामिली क्वार्टर भन्न आउँछ, बाहिर सिभिलकोमा क्वार्टर लिएर मैले चाहिँ नि फ्यामिलीसँग सँगै बसेको थिएँ। र त्यस्तै गर्दा गर्दा कति यो मिति हेर्नुपर्छ, मैले चाहिँ अलि बिर्सिसकेँ होइन, अलि धेरै भयो, धेरै समय भयो। त्यसले गर्दाखेरि चाहिँ हामी कतिखेर गयौँ डाक्टर साहब ललितपुरतिर?
ललितपुरबाट कहाँ पिली जानलाई कि माथि डाँडा?
पिली जानलाई, पिली
हामी पिली जानलाई 62 असार।
65 असारको महिनामा चाहिँ हामीलाई घाइँ घुइँ त्यस्तै पठाउने, मान्छे सिलेक्ट गर्ने, यसो उसो गर्ने भन्ने कुरा भयो। र मेन गरेर त मलाई चाहिँ सहसेनानी विष्णु कुँवर सर, अहिले चाहिँ मेजर साहब हुनुहुन्छ क्या, उहाँले चाहिँ मेन फोकस गरेर तँलाई त चाहिने लानै पर्छ, तँ यति फुर्तिलो मान्छे, तँ चाहिँ जानै पर्छ भाइ, तैँले चाहिँ जसरी हुन्छ जानै पर्छ भन्नुभएको छ। अनि मैले नाइ भनेको थिएँ, म जान्न त्यो ठाउँमा, म किन जाने, म चाहिँ त्यस्तो ठाउँमा जान्न, मेरो फ्यामिली छ सर, म एकदम फ्यामिलीवाला हो, त्यस कारणले गर्दाखेरि मेरो समस्या छ, त्यसले गर्दाखेरि म जान सक्दैन, मेरो फ्यामिली एकापट्टि हुन्छ, म एकापट्टि हुन्छु, त्यस कारण चाहिँ अहिले यतै घरतिरै ड्युटी गर्न पाए हुन्थ्यो भनेको विष्णु कुँवर सरले चाहिँ मलाई जानै पर्छ भाइ, त जस्तो हल्दार, म त्यतिखेर हल्दार थिएँ, त जस्तो हल्दार साहब मैले चेपेर हिँड्न पाउनु भनेको मेरो लागि सौभाग्य हो, त चाहिँ जानै पर्छ भाइ भनेर कर गरेको हुन्छ। हुन्छ त ठिकै छ, हजुरहरूले खटन पटन गरेको ठाउँमा किन म जान्न भन्ने, पल्टनमा त जान्न, गर्दैन, खान्न, बस्दैन भन्ने कुरो त कुनै प्रश्न आउन्न नि त। माथिबाट चाहिँ खटाएर लिस्टमा नाम खटाएर ल फलाना फलाना बहादुर फलाना ठाउँमा जाने, फलाना ड्युटी जाने, फलाना पटोल जाने, अलङ्स जाने, फलाङ्स जाने भनेपछि त हामी त नकराएर चुपचापका साथ जानु पर्थ्यो नि त। त्यस कारणले गर्दा मैले नाइ भन्न सकिनँ। र क्याम्प सरले मलाई के भन्नुभयो भने, ल तिम्रो फ्यामिलीलाई, तिम्रो बच्चाहरूलाई, फ्यामिलीलाई, तिम्रो सरसामानहरू सबै म प्लेनमा हालेर लगिदिन्छु भाइ, तैँले चिन्ता गर्नु पर्दैन, हामीसित सँगै जाने हो भनेर त्यो कस्मिक एयरको फोकर जहाजमा मैले मेरो परिवारलाई, मेरो दुईवटा बच्चालाई प्लस मेरो परिवारलाई र मेरो सरसामान हालेर चाहिँ हामी चाहिँ देवीदल गणको चाहिँ 75 जना र 55 जना जति उसको सिरजङको हो क्या अरे, त्यतिजना मिलेर एउटा गुल्मो बनेर हामी चाहिँ त्यहाँबाट चाहिँ नेपालगञ्ज आयौँ। नेपालगञ्ज आएर एक रात बस्यो। भोलिपल्ट चाहिँ फेरि बाई भेहिकल हामी नेपालगञ्जबाट सुर्खेत आयौँ। पिर्तना थियो त्यतिखेर नेवारे ब्यारेकमा, त्यहाँ मैले त्यही गाडीमा परिवारलाई पहिले अर्कै गाडीमा पठायौँ, हामी फेरि अर्को गाडीमा आयौँ। र सुर्खेतमा आएपछि हामी 2 रात जति त्यहाँ बसेर हामी फेरि पिलीको लागि चाहिँ नै जाने भनेर तयारी परेको थियौँ। फेरि पछि हेलिकप्टर जान नसक्ने भयो र अर्को दिन फेरि हामी कालीकोट मानमामा गएर मैले परिवारलाई त्यहीँ सुर्खेतमै छोडेँ। ल अब बिस्तारै तिमीहरू घरतिर जाऊ, हामी चाहिँ यतातिर जाने पर्ने भयो भनेर हामी चाहिँ पिलीतिरको लागि प्रस्थान भयौँ। रणदल गुल्म थियो जुन त्यहाँ कालीकोटमा, त्यो ठाउँमा चाहिँ गएर हामी त्यहाँ बसियो हेलिकप्टरमा गएर।
हजुरको पोस्टको फोटा कहिले देख्नु भएको छ कि छैन? हजुरको त्यो 51का त्यो हानेका गोली उहरूका सबै भएको पोस्टहरू मैले फोटा सेयर गर्छु, कहिले देखिन्छ कि छैन?
अहिलेसम्म मैले त्यो पिलीको लडाइँमा बसेको चाहिँ पोस्टमा म ड्युटी बसेको यताउता गरेको चाहिँ पोस्टमा फोटो चाहिँ मेरो आएको छैन होला डाक्टर साहब, मैले देखेको छैन।
हजुरको होइन, त्यो हजुर बसेको, हजुर हामी निक्लिसकेपछि पछाडि उनीहरूले पछि गएर अर्को पल्टनले खिचेर राखेको।
त्यो त मैले हेरिरहेको छु, त्यो हेरिरहेको छु पिलीको भिर। मैले त त्यो फोटो त मैले भिरको फोटो त मैले आफैले सेभ गरेर पनि राखेको छु, कहिलेकाहीँ हेर्नुपर्छ भनेर। अनि पोस्टहरू चाहिँ जुन देखाएको छ त्यो चाहिँ मेरो पोजिसन पनि त्यही नम्बर 1 सेक्टरको माथि त्यो जुन जिपिएमसी पोस्टभन्दा अलिक जस्ट चल्तीपट्टि जुन कि 51 मिमीको बम फायर गरेको धेरै खोकाहरू त्यहाँ जम्मा भएका छन्, त्यही नै मेरो पोस्ट, म बसेकै ठाउँ नै त्यही हो।
त्यही त हजुरको पोस्ट भनेर मैले देखाएको छु पटक पटक, त्यो चाहिँ छ, फोटा छ त्यसको ठ्याक्कै बमै बम।
हो हो, मैले देखेको छु डाक्टर साहब, मैले मजाले त्यो देखेको छु, मजाले त्यो देखेको छु। मैले नै 51 मिमी जुन त्यो सिलिजङ गणको रामबहादुर तामाङ भन्ने हल्दार साहबको हतियार रहेछ त्यो। मैले त्यो हतियारबाट चाहिँ मेरो इन्सासबाट चाहिँ फायर नभएको कारणले गर्दाखेरि मलाई त्यही 51 मिमीको हतियार मेरो हातमा फेला पऱ्यो र मैले नै फायर गरेका खोकाहरू हुन् तिनी सबै।
हजुरको कालो इन्सास थियो है?
मेरो कालो इन्सास थियो बट फल्टवाला।
त्यो म जाँदाखेरि दिउँसो राउन्ड पुऱ्याउनु जाँदाखेरि कान्लातिर ठाडो भएको थियो, फाल्नु भएको थियो, उभ्याउनु भएको थियो हजुरले।
त्यो के भयो, के संजोग जाग्यो त्यो दिन मलाई चाहिँ कि मैले सुर्खेतमा चाहिँ मैले फायरिङ गर्दाखेरि त्यो हतियारबाट एकदम राम्रो फायरिङ भएको थियो होइन, र के कारणले गर्दाखेरि त्यो लडाइँमा मेरो त्यो बट फल्टिङ हतियारबाट 3 राउन्डभन्दा फायरै भएन के। त्यस्तो दुःख दिएको त्यो हतियारले, त्यति दुःख दियो मलाई त्यो हतियारले। त्यसपछि मैले त्यो हतियारलाई पुरै भित्रको किला पूर्जाहरू पनि खोलखाल गरेर नि हेरेकै हो, फायरिङ पिन पनि छ, सबै चालुवाला पूर्जाहरू ठिक छन् मैले चेक गर्दाखेरि। तर चाहिँ कक गरेर ताकेर फायर गर्यो, फिटिकै फायरै नहुने। त्यस्तो भएर मैले चाहिँ त्यो 51 मिमी हतियार पाएँ। अनि त्यो 51 मिमीबाट मैले रातभरिको चाहिँ लडाइँ चाहिँ मैले त्यही 51 मिमीबाटै मैले यहाँ सकिएको।
हजुरलाई चाहिँ पहिला तालिम गरिसकेको थियो 51को थिएन? टुइज त थाहा थियो सबैले पड्काउँछन् होइन, के थियो?
मोटर मलाई सबै थाहा थियो। उतिखेर त्यो लडाइँकै बेलामा मलाई के भयो भन्दाखेरि सिरजङकै भाइहरूले मलाई सिकाउनु भयो कि उनीहरूको पल्टनको रहेछ त्यो हतियार, अनि त्यसलाई चार्ज हाल्नु पर्दो रहेछ क्या, 81 मिमीको जस्तो चार्ज हुँदो रहेछ, त्यो चार्ज हालेर चाहिँ फायर गर्नुपर्ने रहेछ, 81 मिमीको बम जस्तो हुँदो रहेछ त्यो चार्जवाला। अनि फायर गर्ने त सिस्टम त सबै ट्विस्ट मोटरकै हो त्यसको, र मात्र फरक चाहिँ बममा अलिकति फरक त्यो रहेछ।
ए अनि कति जति फायर गरिसक्यो हजुरको त त्यो थुप्रै छ त खोका त।
त्यो मैले गरेँ होला लगभग रातभरिमा 400-500 वटा बम नै फायर गरेँ होला जस्तो लाग्छ मलाई त।
ओहिरो थियो ओहिरो, मैले नि बाक्सा बोक्दै लग्दै माथि पुर्याउँदै गरेँ हो नि।
हो, तलबाट पुर्याउनलाई त कसले ल्याउँथे, रातिको बेलामा को कोले ल्याउँथे के के नि देखेन। ल सर यहाँ बम सकियो भने ल तपाईँलाई अलरेडी यहाँ छ, तपाईँले मनज्ञसँग आफ्नो विचार गरेर एउटा एङ्गल हुन्छ त्यसको, एङ्गललाई कायम गरेर चाहिँ नि हान्नु होला भनेर त्यहाँ भाइहरूले चाहिँ सहयोग गर्नुहुन्थ्यो। अनि त्यो मैले चाहिँ आफैले बम तयार गर्ने, आफैले लोड गर्ने, आफैले फायर गर्ने। त्यो मेरो सहायक अर्को दुई नम्बर सहायक भन्ने थिएन मेरो त्यहाँ।
सिङ्गल कोही हजुर एक्लै? पहिला तुलसी लप्सा भइसिन्थ्यो नि, के भयो, कतिखेर हो पहिला, के थियो पहिलाको स्थिति?
तुलसी लप्न साहब त लगभग अँध्यारो नहुँदै हो, अँध्यारो नहुँदै उहाँ चाहिँ नै के भयो त, हामी कहाँ बस्नु भएन, 1 नम्बर पोस्टमा जानुभयो। 1 नम्बर पोस्टबाट चाहिँ ए नै कति नम्बर पोस्ट भने त्यसलाई 1 नम्बर होइन, हाम्रो 5 नम्बर पोस्ट हो, 4 नम्बर पोस्ट हो, जिपिएमजी 4 नम्बर पोस्ट हो, 5 नम्बर पोस्ट हो उतापट्टि।
5।
4 र 5 को बिचमा लप्न साहब त्यहाँ बसेर उ गरेको, हुटिङ गरेको। र त्यसपछि गएर चाहिँ अलि तल्तिरपट्टि चाहिँ नि कति 6-7 नम्बरको पोस्टतिरबाट हो, त्यतिखेर चाहिँ उहाँले त्यताबाट सपोर्ट गरेर चाहिँ नि फायर गर्नेलाई उताबाट चाहिँ नि माओवादीको गोली आएर चाहिँ नि उहाँको पाखुरोमा लाग्न गएछ र त्यो देख्दा नि देखेनौँ हामीले त। त्यतैबाट चाहिँ नि घाइते भएर त्यही दुई सेक्टरबाटै निस्किएर चाहिँ मेडिकलमा सम्म पुग्नु भएको छ।
उज्यालो हुँदा त हजुरकै त्यही 51मा हुनुहुन्थ्यो है त्यहाँ उज्यालैमा त?
उज्यालो भइसकेको थियो, चान्चुन उज्यालो भइसकेको थियो होइन।
नै नै, साँझको भर्खर लडाइँ पर्दाखेरि त त्यहीँ थियो नि त माथिल्लो सेक्टरको कमान।
त्यो त बेलुका साँझ त अब कति 5 बजे सुरुवात भएको साउनको महिना होइन, साउनको 23 गते त हो हाम्रो त्यो त्यहाँ जुन हाम्रो लडाइँ भएको भिडन्त भएको 23 गतेको दिन, जहाँ कि त्यो हेलिकप्टर आएर पहिलो टिप ल्यायो, पहिलो टिप ल्याएर मेसिन सेसिन त्यो जेनेरेटरहरू ल्यायो, त्यो जेनेरेटरहरू फिटिङ गरेर माथि लग्यो र गगन ओलीको कमानमा चाहिँ माथि एलपी नायक गगन ओलीको कमानमा माथि डाँडामा चुटीमा उनीहरू चाहिँ त्यहाँ ओपी गएको।
हो,
अनि त्यो सामानहरू त्यहाँ ल्याएपछि अनि तुलसी लप्न साहबको कमानमा ल यहाँ कहाँ कहाँ राख्ने हो, बत्ती फिट गर्न पर्यो भनेर त्यो जेनेरेटर ल्याएर फिट गर्नेतिर गइयो। अनि हेलिकप्टर उतातिर गयो, फेरि अर्को हेलिकप्टर अर्को टिप ल्याउने बेला पर कोदोबारीमा बस्यो। कोदोबारीमा बस्ने बेलामा चाहिँ मलाई चाहिँ त्यो राजन खत्री भन्ने भाइ हो कि के हो, हल्दार साहब चाहिँ सिरजङगढको, उसले चाहिँ नि दाइ तपाईँ यहीँ बस्नुहोस्, तपाईँ पाएको मान्छे काम लगाउँदै गर्नुहोस् यहाँ यताउता केटाहरूलाई, म चाहिँ मेरो कमानमा म सब लान्छु र त्यो फिटिङ लिएर सब सामानहरू ल्याएर म आउँछु भनेर उसले लिएर गयो उतातिर। म चाहिँ त्यहीँभित्र बसेँ। त्यहाँभित्र बस्दा बस्दै माथिबाट 81 चाहिँ नि फायर आयो, माथि डाँडाबाट फायर आयो। फायर आउँदाखेरि चाहिँ नि ल यस्तो यो के भयो, यो ल फायर आयो, ल के भयो अब हुने भयो लडाइँ भनेर त्यत्तिकै चाहिँ नि हात उट्ट डुगुरो डुगुरो भएर आफ्नो पालमा गयो। आफ्नो पालमा गएर जुत्ता पनि लगाउनु पाएको थिएन मैले त, बुट पनि लगाइनँ है, बुट पनि लगाइनँ। एकैचोटि आफ्नो हतियार र एमिनेसन सट्ट निकालेँ। त्यसपछि गएर म चाहिँ माथि उमा जिपिएमजी पोस्टनिर गएर चाहिँ त्यहाँनिर गएर मैले पोजिसन लिइहालेँ। पोजिसन लिँदाखेरि तपाईँको मैले फायर गरेँ। फायर गर्दाखेरि मेरो राइफलबाट फायरै भएन, फिटिकै फायर भएन। म चाहिँ त्यही 3 नम्बर पोस्टमा बसेँ। 3 नम्बर त्यो गणेश तामाङ हो कि के भन्ने भाइ थियो त्यतिखेर, त्यहाँ बसेर अनि उसित सँगै बसेर हामी चाहिँ त्यहाँ गऱ्यौँ।
गणेश तामाङ।
र त्यसपछि चाहिँ नि तल्तिरपट्टिबाट जुन त्यो हेलिकप्टरमा फिटिङ गर्न गएको टोलीहरू तलतिर हेर्दाखेरि पुरै भिरभिरमा छापिएर चाहिँ आउँदै थिए। ती टोलीहरू को कति भित्र छिरे कति छिरेनन्, कोही बाहिर रह्यो कि के रह्यो, मलाई केही पनि अत्तो पत्तो भएन कि त्यतिखेर।
हजुर एक सेक्टरमै परिचय माथि नै।
एक सेक्टरमा म माथि परेँ, माथि जिपिएमसी पोस्टनिरै परेँ। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ तल्तिपट्टिको कुनै पनि यकिन गर्न पाइनँ। यो अनुभव भनेको पिलीको लडाइँको अनुभव भनेको मात्र आफ्नो सेक्टरको मात्रै छ क्या यहाँ।
हो
मैले 2 सेक्टरको भन्न सक्दिनँ, 3 सेक्टरको भन्न सक्दिनँ, मैले 1 सेक्टरको मात्रै भन्न सक्छु।
हो, एकदम एकदम एकदम। अनि हजुर त त्यहाँ भएको कारणले त्यहाँ आइसकेपछि कोही भएन, एक्लै मात्रै परिचय राति फायर गर्ने।
त्यतिखेर म एक्लै मात्रै परेँ, मान्छे भएनन्। पछि पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ अरू भाइहरू पनि आउनुभयो। सबै चाहिँ जिपिएमजी टोलीले नै आफ्नो ठाउँमा जग्गा लियो। आफ्नो आफ्नो ठाउँमा जग्गा लिइसकेपछि त्यसपछि चाहिँ भिडन्त चाहिँ एकदम दह्रो भयो। हामीले चाहिँ माथि हेर्दाखेरि माथिको पोखराबाट त्यो पुरै काललै के मान्छे छपक्कै छपक्कै आयो कि जुन कि हाम्रो हतियार चाहिँ त्यहाँ के भयो त भन्दाखेरि एकदम हाम्रो हतियारको कमजोरी, म त हतियारकै कमजोरी भन्छु। त्यहाँ त मान्छेले लड्नुभन्दा पनि हाम्रो इक्विपमेन्ट सही थियो भने, सही ढङ्गको थियो र भनेको ठाउँमा हामीले गोली हान्न सक्थ्यौँ भने हामीले अवश्य पनि त्यो लडाइँ चाहिँ हामीले यो त जित्न त जितेकै लडाइँ हो, तर पनि आखिरमा हामीले हार्नै पर्ने भयो। त्यो भएको भएर हामीलाई चाहिँ हतियारले चाहिँ धेरै नै धोका दिएको हो कि।
हामीले हाम्रो त्यत्रो साथीहरू खेर जान्थेनन्, लडाइँ त जितेकै हो तर जिते पनि त्यत्रो खेर जान्थेनन्।
त्यतिखेर जान्थेनन्, त्यत्रो साथीहरू चाहिँ खेर जान्थेनन्। मैले त एउटा पिलीको घटना भनेर मैले एउटा नोटबुक लेखेर राखेको छु। मैले सुरुवातको लडाइँदेखि अन्तिमसम्मको काठमाडौँ फर्किँदासम्मको चाहिँ नि मैले ऊ छु र जति पनि दिवङ्गत हुनुभएको छ, उहाँहरू वीरगति प्राप्त गर्नुभएको छ, उहाँ साथीहरूको नाम पनि एक एक पुरै सम्पूर्ण लेखेको छु। कतिजना चाहिँ नि टाढीमा ब्यारेकमा चाहिँ सम्पर्कमा आएको हो, त्यो सम्पर्कमा आउने मान्छेहरू पनि नाम पुरै कण्ठै छ र पछि चाहिँ कति पछि आयो भन्ने कुरो त्यो सबै कण्ठ छ। त्यो नोटबुक खोलेर हेर्ने हो भने सबै थाहा पाउन सकिन्छ। त्यो
एकदम राम्रो, एकदम राम्रो। अनि रातितिर राति बा एकचोटि फायर रोकेको थियो नि, त्यतिखेर चाहिँ हजुर मात्रै होइसिन्थ्यो कि त्यहाँ कोही थिए हजुरसँग?
हामी सबै आफ्नो सेक्टर सेक्टरमा थियौँ र आफ्नो एउटा पोस्ट चाहिँ त्यहाँ छोडेका थिएनन्। म त झर्दै झरिनँ, म तल मैले आफ्नो पोस्ट त मैले छोड्दै छोडिनँ है, त्यहाँ छोडिनँ र जिपिएमसी पोस्टकोले नि छोडेनन् र सायद हाम्रो यतापट्टि एक सेक्टरको साथीहरू पनि कोही गयो होलान्। रातिको बेलामा चाहिँ भोक लागेको केटाहरू एकदम भोक प्यासले एकदम ऊ भएको, त्यसले गर्दाखेरि हुन त हामीले खानेपानीहरू 35-35 लिटरको ग्यालेनमा प्रत्येक पोस्टमा राखेको थियौँ। पानी खान नपाएर त केही पनि भएन त्यहाँ, बरु खानै खान नपाएर भोकाएर अघिल्लो दिनको चाहिँ त्यो जुन कि हामीले त्यो भाइहरूको नाममा चाहिँ हामीले जुन श्रद्धाञ्जली व्यक्त गरेर दुधमा चाहिँ एउटा केही खिरहरू जस्तो दुध र भात जस्तो त्यस्तो बनाएर खाएको थियौँ। राम्रोसँग खान पाएको थिएनन्, त्यसले गर्दाखेरि भोकाएर राति चाहिँ त्यो भान्सातिर मान्छेहरू कोही आएर भात खाए, कसैले बाल्टिनमा लगेर पोस्ट पोस्टमा लगे है पनि भन्ने पनि सुनियो। तर चाहिँ खासै मेरो पोस्टमा चाहिँ कसैले भात ल्याइदिँदा ल्याइदिएन र मेरो पोस्टतिरको मान्छेहरू खान पनि गएनन्।
हजुर एक्लै होइसिन्थ्यो कि त्यहाँ अरू कोही थियो?
म त मेरो पोस्टमा त म एक्लै थिएँ र माथिको पोस्टमा चाहिँ जिपिएमसी पोस्टमा पनि साथीहरू हुनुहुन्थ्यो। त्यहाँ रामबहादुर तामाङ भन्ने हलसाब नै हुनुहुन्थ्यो होला सायद, त्यो ऊ र राजन भन्ने हलदार साहब त्यो जिपिएमसीमा हुनुहुन्थ्यो र म त्यहीदेखि तल्तिपट्टि थिएँ र उहाँहरूले चाहिँ पोस्ट छोड्नु भएन। र मात्र हाम्रो गल्ती के भयो भन्दाखेरि त्यतिखेर हामी जुन लडाइँ स्टप भएको थियो नि, त्यो लडाइँ स्टप हुने बेलामा हाम्रो बुद्धि कहाँ गयो होला, हामीले सिकाउन पनि सकेनौँ।
हजुर।
त्यो एकदम महा ठुलो गल्ती भन्छु मैले। त्यतिखेर चाहिँ नै हामी भात खानको लागि भान्सातिर दौडिनु भन्दा त्यतिखेर चाहिँ पर्याप्त मात्रामा हामीले हतियारमा पुन्त्रो हाल्ने, हतियार नाल सफा गर्ने र किला पूर्जाहरू सफा गर्ने, ग्यास झिरीहरू त्यो जुन ग्यास भेनहरू हुन्छ तिनीहरूलाई सरसफाइ गर्ने एकदम राम्रो तरिकाले छामेर भए पनि हामी त लडाकु भएपछि त हामी त रातमा हतियार खोलजोड गर्ने, खोलेर पनि अलग गर्ने, फेरि पुनः जोड्ने, हाम्रो त्यति क्यापेसिटी भएको मान्छे हामी है। त्यतिखेर चाहिँ हामीले हतियार एकदम मनज्ञ तरिकाले हामीले हतियार सफाइ, त्यो सफाइ गर्न नसक्दाखेरि हामीले त्यो हतियार सफाइ नगर्दाखेरि हामीले चाहिँ पछि चाहिँ यो दुःख चाहिँ झेल्नु पर्यो हो। त्यो पछि चाहिँ हामीले चाहिँ त्यसको प्रतिफल चाहिँ पछि चाहिँ नि हामीले देखिहाल्यौँ, त्यस्तो हुन पुग्यो के।
एकदम एकदम एकदम। खासमा चाहिँ हजुर अब एक्लै भइसकेपछि हजुर त्यहाँबाट निक्लिनु जब माथिबाट माओवादी भित्र आइसकेपछि हजुर कसरी के गरिस्यो त्यस पछाडि चाहिँ?
त्यसपछि चाहिँ बिहानी पखको कुरा हो। बिहानी पख अब उजेलै हुने बेलामा भइसकेको थियो होइन।
हो।
अब त्यो त्यतिखेर चाहिँ अब के भयो भने अब त्यहाँ त म तल्तिपट्टि पोस्टमा बसेको, अनि कुन चाहिँ भाइ हो त्यो म त बिर्सिहालेँ क्या। एउटा भाइ चाहिँ नि घर्सिँदै आएर घाँस म कहाँ झम्मै हाम फाल्यो क्या, मलाई अँगालो मार्न आयो। मैले त एकदम तर्सेँ कि म त ओहो ल आइहालेछ यहाँनिर भनेर त्यसलाई पनि धन्नै मैले हानिदिएको होइन। तर चाहिँ नि म सर हरि सर होइन तपाईँ भनेपछि हो भाइ हो ठिक छ, के भयो त्यतातिर भनेको, सर त्यहाँ त छिरिसक्यो, करल टेन्जमा त सबै ओभररन भइसक्यो, अब हामी यहाँ बस्ने होइन सर जाउँ भनेर उसले भन्यो। अरू छैनन् त त्यहाँ पोस्टमा छैनन्, अरूलाई हेर्न जाउँ न त्यहाँ अरूलाई पनि लिएर आउनु पर्यो नि त, हामी मात्रै गएर भएन नि भाइ भनेको, नाइ सर छोडिसक्यो सबैले पोस्ट सबै गइसक्यो भनेर त्यही भाइको रन्कामा चाहिँ हामी चाहिँ ए नम्बर 1 सेक्टरको त्यो कोरल टेन्जबाट कोरल टेन्जै टेन्ज भएर चाहिँ हामी तल झऱ्यौँ। झर्ने बेलामा चाहिँ तल चाहिँ विष्णु क्याम्प साहब अनि कर साहब, विशेष गरी कर साहब, हामी सबै त्यहीँ एक ठाउँ भेट भयौँ के चौतारानिर। त्यहाँ भेट भयौँ र एकदम छोटो ब्रिफ भयो कि त्यहाँ कर साहबले के मर्जी भयो भन्दाखेरि, ल भाइ अब सकिन्न, अब हामी पछाडि ब्याक हट्नुको सिवाय अरू केही पनि छैन, ल तिमीहरूले आफ्नो हतियार चाहिँ नछोड्नु, हामी चाहिँ कन्ट्याक्ट ब्रेकको तरिकाले चाहिँ पछाडि हट्नुपर्छ, एउटा टोली गएर पारी गएर चाहिँ फायर खोलेर यतापट्टि फायर गर्दै गर्ने र अर्को टोली चाहिँ पछाडि हटेर चाहिँ हामी चाहिँ पछाडि कन्ट्याक्ट ब्रेकको तरिकाले हामी पछाडि हट्नुपर्छ है भनेर यति निर्देशन दिइबक्स्यो कर साहबले। त्यो निर्देशन दिने बित्तिकै त्यहाँबाट चाहिँ हामी बाटो लागिहाल्यौँ। बाटो लागिसकेपछि जब त्यहाँबाट निस्किसकेपछि के को कन्ट्याक्ट ब्रेक थियो र कसले टेर्थ्यो र त्यहाँ? जब ब्यारेक नागेर त्यहाँबाट हिँडिसकेपछि त आफ्नो आफ्नो बाटो भयो क्या, त्यहाँ सबै चाहिँ आफू आफू खुसीले चाहिँ हिँड्न थाले र यतापट्टि आएर कन्सन्टेना वायर लगाएको थियो। त्यो कन्सन्टेना वायर मात्रै थियो हाम्रो तारको बार भनेको। त्यहाँ चाहिँ कन्सन्टेना वायर चाहिँ कसैले नाग्न सकेनन् क्या हाम्रो साथीहरूले। त्यतिखेर बलराम जम्साहरू पनि हुनुहुन्थ्यो, म भएँ, अब धेरै साथीहरू चाहिँ त्यहाँ थियौँ, 15-16 जना थियौँ सँगै जाने बेलामा। अनि त्यहाँबाट निस्किएपछि त्यहाँ कसैले पनि त्यो नाग्न नसकेर बुट लगाएको मान्छेले झ्याप्प टेक्दैन भइहाल्थ्यो होइन। तर आखिरमा मैले चाहिँ के गरेँ त, भ्याट्टै मेरो खाली खुट्टाले, मेरो खुट्टा बुट थिएन, खाली खुट्टा थिएँ म, खाली खुट्टाले भए पनि जहाँ जे हुन्छ हुन्छ भनेर मैले त्यहीँ टेकेँ। झ्याप्प टेकेर म चाहिँ लिर्के लिर्केर म मेरो खुट्टा चाहिँ स्याइँ काट्यो बिलेट कन्टेनरले, एकदम गहिरो घाउ थियो क्या मेरो खुट्टामा, गहिरो घाउ थियो। म घग्रा कुकुर त्यहीँ लडिहालेँ। लडेपछि त साथीहरू त मलाई टेक्दै जाँदै, मलाई टेक्दै जाँदै, मलाई टेक्दै जाँदै धेरैले मलाई नागेर गए। गएपछि म पछि परेँ उनीहरूभन्दा। अनि त्यसरी त्यसपछि पछि पर्दाखेरि ल ठिकै छ साथीहरू जाँदै गरून्, म पछि पछि जाउँला भनेर एक दुईजना चार पाँचजना साथीहरू जति कति सँगसँगै गएको थियौँ। अनि पर गइसकेपछि पर त फेरि डडाङ र डुडुङ फायर हुन्छ त्यो खोलामा। खोलामा त्यो जुन त्यो के खोला भन्ने त्यसलाई, गाराघाट खोला भन्ने कि
ठाडो खोला हो न अहिलेलाई, सिम्लेघाट, सिम्लेघाट।
ठाडो खोला, ठाडो खोला हो, त्यो ठाडो खोला गाराघाटको खोला हो कि के भन्छन् त्यसलाई, त्यो गाराघाट खोला भन्थ्यो। त्यो खोलामा पुग्ने बेलामा एकदम म्याक्सिमम् त्यहाँ फायर आयो। त्यो फायर डडाङ डुङ डडाङ डुङ फायर गर्यो। फायर गरिसकेपछि हामी ओहो यता त फायर रहेछ, के रहेछ भनेर हामी चाहिँ स्वाट्ट त्यो खोला उँधो लाग्यौँ। उँधो लागेपछि खोला खोलै खोल अलि तलसम्म गयौँ। अलि पर गएर चाहिँ अलि पल्तिर चाहिँ जङ्गल रहेछ, त्यही जङ्गलमा चाहिँ छुपेर चाहिँ हामी त्यहीँ बस्यौँ। त्यहीँ छुपेर बस्यौँ। बस्दाखेरि कतिपय साथीहरू त कता कता लुके कहाँ गए, जहाँ कि त्यहाँ एम्बुस रहेछ। त्यो एम्बुस थापेर चाहिँ जुन ज्ञाने साईको चाहिँ भाइको, ज्ञाने भाइको चाहिँ औँला छेड्ने गरेर जुन भुँडीमा फायर गरेर 15-16 जना मान्छेलाई हाम्रो केटाहरूलाई चाहिँ एक लाइनमा राखेर चाहिँ फायर गरेर मारेको रहेछ। त्यही फायर आएको सुनेको रहेछ हामीले, त्यो जुन कि मभन्दा अगाडि जाने भाइहरू। यदि म त्यही भाइहरूसित सँगसँगै जान्थेँ भने पक्कै पनि म पनि त्यहाँ हात बाँध्ने र गोली खानेमा पर्थेँ म पनि। त्यो भएर उनीहरूको एम्बुसको फायरले थाहा पाएर म चाहिँ खोला तल्तिपट्टि लागेर उतापट्टि गएर झाडीमा बस्दाखेरि म त्यहीँ बसेर चाहिँ त्यहीँ नै पुग्ने बित्तिकै उज्यालो भइहाल्यो। उज्यालो हुने बित्तिकै चाहिँ नि हरकत गर्ने कुरै भएन। हरकत गरेपछि टाढाबाट पनि फायर आउन सक्ने, त्यो भएर चाहिँ हामी जे हुन्छ जसरी हुन्छ बाँचे नि मरे पनि जे होस् त्यहीँ बसौँला भनेर एउटा हरि थापा भन्ने एउटा सिपाही थियो बिचरा त्यो भाइ। अनि त्यो हरि थापा भन्नेले मलाई के भन्यो भन्दाखेरि, मलाई जोगाउनुहोस् हलसाब, मलाई जोगाउनुहोस्, मलाई पनि तपाईँसँग सँगै राख्नुहोस् भनेर उसले भन्यो, त्यो गर्यो। ल ठिक छ भाइ, तर म यहीँ सँगै बस्ने भनेर ऊ भाइ र म चाहिँ सँगै बस्यौँ। त्यहाँ बसेपछि त्यहीँ बसेर चाहिँ नि नचलेर हामी बस्यौँ। अनि त्यसपछि रात परेपछि मात्रै हरकत गर्नुपर्छ भाइ, दिनमा चाहिँ हरकत गर्ने होइन, हामी यहीँ बस्ने हो भनेर भने मैले त्यो भाइलाई। ल ठिक छ सर बसौँ भन्ने कुरा भयो। अलि पछि चाहिँ ए तिन चारवटा हेलिकप्टर आएका छन्, घुमेका छन्, तोराबोरा खसालेका छन्, खै हामी माथि नै खसालिदिन्छ कि भन्ने डर त्यतापट्टि पनि भयो। र मसित मेन गरेर मसित के थियो भन्दाखेरि मसित क्यानट सेट थियो के। त्यो क्यानट सेटले यति राम्रो काम गर्यो कि मलाई लडाइँको समयमा सञ्चार भनेको त्यति महत्त्व हुँदो रहेछ कि। मसित क्यानट सेट थियो, क्यानट सेट मैले बिस्तारै खोलेँ। खोल्दाखेरि मैले त्यहाँ धेरै ऊहरू पाएँ क्या, त्यहाँ हल्लाहरू पाएँ, जुन कि त्यो नवल करसाब हुनुहुन्छ अहिले, नवल मेसाब हुनुहुन्थ्यो, नवल साहब मेसाबले बोलेको मैले सुनेँ र मैले कन्ट्याक्ट गरेँ उहाँसँग। कन्ट्याक्ट गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्दा हामी फलान फलान ठाउँमा छौँ भनेपछि, हजुर कहाँ हुनुहुन्छ भन्दाखेरि हामी राता ढाप भन्ने ठाउँसम्म आइसकेको छौँ हल्दर साहब भनेर भनेको हुनाले ल ठिक छ सर, त्यसो भए हामी एकछिनपछि हामी पनि बिस्तारै त्यतातिर आउँछौँ भनेर मैले कन्ट्याक्ट गरेर पल्टनसित कन्ट्याक्ट गरेर नै मैले नवल करसाबसित नै कन्ट्याक्ट गरेर म चाहिँ बिस्तारै चाहिँ म त्यहाँ शान्त भइसकेपछि म चाहिँ त्यतातिर लागेको।
हजुरसँग हरि मात्रै?
हरि मात्रै, एउटा हरि भन्ने, हरि थापा भन्ने सिपाही मात्रै थियो र अरू साथीहरू चाहिँ कोही कोही साथीहरू हुनुहुन्थेन, सबसित कन्ट्याक्ट विहीन भएर बसेको थियो। त्यसपछि अलि माथि गइसकेपछि एकदम थकाइ लाग्यो मलाई, खुट्टा एकदम दुख्न थाल्यो। त्यसपछि मैले यो मेरो माथिको भेस्ट पनि खोलेर मैले तलतिर खुट्टा बेरेँ, मैले मजाले बेरेँ, त्यो काटेको घाउमा बेरेर म अलि टेक्न मिल्ने भयो। त्यसपछि लट्ठी टेकेर म चाहिँ माथि आएर हामी त्यो हरि बाहिर म माथि बसेको थियो। बस्दाखेरि पछि चाहिँ यसो पछाडि हेर्दाखेरि त 6-7 जना मान्छे, 8-9 जना मान्छे ग्रुप ग्रुप आएको देखेँ क्या मैले। त्यो आएको भनेको को रहेछ भन्दाखेरि महेन्द्र जमसाब र बलराम जमसाबको टोली रहेछ। अनि कसैले हतियार लिएका छन्, कसैले कोहीको चाहिँ यहाँ भुँडीदेखि मुनि खुट्टाबाट तिघ्राबाट गोलीले छेडेको त्यो पाइनियर गणको भाइहरूको, अनि खोङ्ल्याङ खोङ्ल्याङ गरेका तिनीहरू आएको देखेर हामीले त्यहीँ कुर्यौँ र तिनीहरूसित सँगै मिसियौँ। मिसिएपछि चाहिँ हामी राता डाब पुग्यौँ। राता डाब पुगेर चाहिँ हामीलाई चाहिँ नवल कर्साले फेरि हेलिकप्टर मगाइबक्स्यो। अनि त्यही हेलिकप्टरमा राखेर चाहिँ हामीलाई टाढी ब्यारेकमा ल्याइपुर्याएको।
हजुर त्यो राति त्यहीँ बस्नुभयो, त्यो दिन बुधबार भएन, अर्को दिउँसो?
हामी त्यो दिन बसेनौँ हामी, त्यही भोलिपल्ट जुन हामी त्यहाँ एकछिन बस्यौँ। त्यसपछि मैले सेटबाट कन्ट्याक्ट पाएँ। कन्ट्याक्ट हुने बित्तिकै म राता ढापतर्फ आएँ। राता ढाप आउने बित्तिकै हेलिकप्टर मौका पऱ्यो, MI-17 helicopter मौका पऱ्यो। हामी 16-17 जना जति हेलिकप्टर चढेर हामी टाढी ब्यारेकमा हामीलाई ल्याइदियो।
हजुरहरू 25 गते आइसक्यो त।
टाढी ब्यारेकमा ल्याइदिइसकेपछि कतिपय साथीहरू चाहिँ बिरामी त्यस्तो खालको घाइतेहरूलाई चाहिँ उद्धार गरेर तल बाहिनीमा पुर्याउने, ए पिर्तनामा पुर्याउने भन्ने कुरा थियो। अनि त्यही कोही घाइते हुने जति सबै साथीहरू त्यसमा चढेर जानुभयो। म चाहिँ खासै म त्यो हेलिकप्टरमा आउन उचित लागेन मलाई, त पनि जा भन्दै थिएँ, म चाहिँ जान्न, म किनकि मेरो खुट्टामा घाउ छ, यो खुट्टा यहीँ मेडिकलले ड्रेसिङ गरे भने म सन्चो हुन्छु, किन जाने हो र, बरु मेरो ठाउँमा अरू बिरामीहरू जाउन् भनेर मैले उहाँहरूलाई चाहिँ पठाउने कोसिस गरेँ। म चाहिँ त्यहीँ टाढी ब्यारेकमै बसेँ।
एकदम। अब बाँकी कहानी चाहिँ हामी प्रत्यक्ष भेट भएर लिनेछौँ माउसे साहबसित।
Thank you so much doctor साहब, धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय देवी, सलाम।
जय देवी, सलाम।